म सुतेको थिएँ। मेरी श्रीमतीले मेरो टाउको मालिस गरिरहेकी थिइन्। म बिस्तारै बिस्तारै निदाएँ। जागेपछि उनले निधारमा भिक्स लगाइदिइन्। मेरो आँखा खोल्न साथ उनले सोधिन्, केही आराम मिल्यो कि नै? मैले मिल्यो भनेर टाउको हल्लाएँ। फेरि उनले सोधिन्, के खाना खानुहुन्छ? मलाई भोक लागेको थियो। मैले भने, खान्छु। उनले फटाफट रोटी, सब्जी, दाल, अचार र सलाद तुरुन्तै मेरो सामनेमा पस्किन् र आधा पल्टी पल्टी मेरो मुखमा गाँस हाल्दै खुवाइन्। मैले चुपचाप खाना खाएर फेरि ढल्किएँ। श्रीमतीले मलाई आफ्नै हातले खाना खुवाएर उनी खुसी महसुस गर्दै किचनको काममा गइन्। म चुपचाप सुतिरहेँ र सोच्न थालेँ कि पुरुष पनि कस्तो हुन्छ। केही दिन अघि मेरी श्रीमती बिरामी पर्दा मैले केही पनि गरिनँ, यहाँसम्म कि एक कल फोन गरेर पनि खबर सोधिनँ। उनले पुरै दिन केही खाएकी थिइन्, तर मैले उनलाई ब्रेड पस्केर आफैलाई गौरवान्वित महसुस गरिरहेको थिएँ। मैले यो देख्ने कोसिस पनि गरिनँ कि साँच्चीकै उनलाई कति ज्वरो थियो। मैले त्यस्तो केही गरिनँ कि उनलाई लागोस् कि बिरामी उनी एक्लै छैनन्। तर मलाई सानोतिनो रुगाखोकी लागेर टाउको दुखिरहेको थियो, तर उनी मेरी आमा बनिन्। म सोचिरहेँ कि साँच्चीकै के भगवानले महिलालाई एउटा अलग्गै दिल दिन्छन्? महिलाहरूमा जुन करुणा र ममता हुन्छ त्यो पुरुषमा किन हुँदैन? सोच्न थालेँ। जुन दिन मेरी पत्नीलाई ज्वरो आएको थियो त्यो मध्याह्नमा जब उनलाई भोक लागेको होला र ओछ्यानबाट उठ्न नसकेकी होली, त्यतिखेर उनले पनि सोचेकी होली कि काश मेरो पति आज मसित हुन्थ्यो भने। मैले जेसुकै सोचौँ, तर मलाई लाग्छ कि हरेक पुरुषलाई एक जन्ममा महिला बनेर यी कुराहरू सम्झिने कोसिस गर्नुपर्दछ कि साँच्चीकै नै कति मुस्किल हुन्छ महिलालाई महिला बन्नु, आमा हुनु, पत्नी हुनु र बहिनी हुनु।